हामी घुम्न लागि स्वयम्भू आइसकेको छौँ। कति हो यो रुमालको? यो रुमालको? यो? यहाँनिर चाहिँ जादु भइरहेछ होइन। अरू बेला पनि त्यो टिकटक युट्युबहरूतिर देखिन्छ नि, त्यस्तै खालको जादु है यो चाहिँ।
यहाँ बस न। अब चाहिँ साप माथि, तिमी तल, हुन्छ?
हुन्छ, हुन्छ, त्यो चाहिँ।
हुन्छ? ल, यहाँ बस। उ यहाँनिर हल्ला नगरिदिनुहोस्। म उता बसेर 1, 2, 3 भन्छु। 3 भनेपछि साप यहाँनिर स्वाँ गरेर माथि आउँछ। यहाँ के, यहाँ, यहाँ स्वाँ गरेर माथि आउँछ। अनि भाइले यताबाट दुईटा हातले यसरी झ्याप गर्छ। नतर्सन। हो, त्यसरी झ्याप्प समाउने है, है। एकछिन हल्ला बन्द गर। गर्दै बस न, आइज माथि आ। के गर्छ? यो भाइको पारा लाग्यो भने भरे राति पनि देखाउन सक्दैन। त्यही भएर तपाईँहरूलाई म यो भूत र साप, तिमीले यहाँभित्र के देख्यौ?
अघि भूत देख्यो।
साप देख्यौ? साप बन्यो तिम्रो हातमा, भूत देख्यौ। कसैले देख्नु पाउनु भएको छ?
छैन।
अघि यहाँको भाइ देख्यो कि देखेन?
त्यो भाइ नै छैन त अनि।
भाइ छैन। तिमीले देख्यौ यहाँ भूत र साप बन्यो तिम्रो हातमा, कसैले देखेको छैन।
बाबाजीले हात राम्रो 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 मिसहरू हुनुहुन्छ होइन, म्याडमहरू हुनुहुन्छ। फर्किने बेलामा तर सबै सस्तो क्या, सामानहरू यति सस्तो पर्छ भनेर पानीपुरी चटपटी लगायत यहाँ बेचबिखन भइरहेछ खाने। एउटा क्यापको 300 रुपियाँ अनि 400 रुपियाँ हेरी हेरी रहेछ क्या फेरि यहाँनिर। काफल जस्तो लाग्यो मलाई त। आइस गोला। अहिले चाहिँ हामी छौँ र आजको भ्लग चाहिँ यति नै रहेको छ। कृपया भ्लग पुरा हेरिसकेर सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नु नभुल्नु होला र टिकटकमा फलो गरिदिनु होला भन्दै जय नेपाल।